यो के को रक्सी?
चिउरीको।
यो चिउरीको रक्सी, यो अर्ग्यानिक, यो चाहिँ आफूले तपाईँले पार्नु भएको?
आफै पारेको। चिउरीको।
यो चिउरीको रक्सी, यो अर्ग्यानिक, यो चाहिँ आफूले तपाईँले पार्नु भएको?
आफै पारेको।
यो कसरी गिलास भन्नुभयो?
50 हौ।
50 रुपियाँ गिलास। ए, यहाँ चाहिँ।
चढाउँ ल।
मिठो? आखै।
गन्धै राम्रो के?
अर्को
सेलले राम्रो छ। हजुर।
विनोद।
एक गिलास पनि?
विनोद। अब हामी चिउरीको रक्सी चाख्दैछौँ। यो चिउरी चाहिँ वर्षमा एकचोटि मात्रै त पाइने हो, होइन त?
मात्रै।
पाइने? त्यो चाहिँ यसपछि विशेष गरी चाहिँ अब अलिकति पहाडी भेगमा मात्रै पाइने हुनाले गर्दाखेरि यो आज तपाईँको यो मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 कोलबोटेमा राँके मेलामा चिउरीको रक्सी यहाँ खाँदैछौँ।
सधैँभरि खानु पाइँदैन।
चिउरीको रक्सी। कसरी हो? प्योर हो?
चिउरीको? 50। बदलको 250। 250। यहाँ अरू दोकानमा त 300 छ।
यो
पानी हो।
300ले बेच्दैछ।
उकासेर लानुपर्ने। 400-500। मैले राख भनेर यसलाई दिएको, राखेको होइन।
यो चाहिँ माछाको सुकुटी।
लाको चाहिँ ती रहेछ है।
मकै हो।
अब ङासा है, माछा है।
यो के हो यो? कुसुम हो। कुसुम। कुसुममा हालेको कति भयो? कुसुम म खोलेर हेर्छु ल।
हेर्नु, मिठो हुन्छ। खानु पनि एउटा चाख्नु नि।
कस्तो अमिलो अमिलो हुन्छ होला है?
यसरी उ फ्याँक्नुपर्छ। उसको बोक्रा। भित्रको बोक्रा। उघाएर।
उसलाई मेरो भान्जीले यो कुसुम केलाइदिने अरे। यो मात्रै दे, यो मात्रै हो, यो मात्रै हो।
त्यो भित्रको खानुपर्छ। गुलियो हुन्छ।
मिठो हुँदो रहेछ। कसरी झोला हो यो चाहिँ?
ठुलो छ यहाँ।
अहिले म कुसुम, अहिले म आउँछु त्यहाँ खिच्न। मिठो?
मिठो छ, गुलियो छ।
आहा।
अमिलो छैन, गुलियो छ।
मेरो भागमा गुलियो गुलियो परेछ अलिअलि। हो, यहाँ तिमीखा।
अर्को हौ, अलिक ठुलो। अलिक ठुलो हौ। अलिक ठुलो के?
त्यो भयो।
अलिक ठुलो के? त्यति भए भयो हौ।
अन्त अरू रिस उठ्दैन, चिनेको भन्दैमा खानु पाइन्छ।
मासी मेला त लग्दैन कुसुम।
लगी पाल्यो त फेरि।
भरे। अब यो
बिपिन, कतिको?
यहाँ चाहिँ रिङ खेल्दो रहेछ। रिङ खेल्मा चाहिँ रक्सीहरू, मुस्ताङ डाइस। हो दाजु।
ए, माफ उता नखिच्नु न।
ल दाजु एक निदाएको छ भने नसुत्नु, आफ्नो दाउ हेर्नु। दियो। 50 अरे यो दुईटा बना 500। यता हेर्नु है, आफ्नो दाउ ल उठाइदिनु। कहाँ भन्नु ल, चिडी खाली छ हेर्नु, भरे नरिसाउनु, चिडी चार आयो भने। इँटा 3, इँटा झन्डी।
एक बोतल चिरीको दिनुहोस् न।
जेठा ए अन्त हो आफ्नो खोक्लो चाहिँ नुयाङ।
हेलो मित्र, यता हेरौँ, ठिक छ? कस्तो सेक्सी खानेको। गाउँमा लाग्ने यो राँके मेलाको एउटा छुट्टै मजा हुन्छ। टाढा टाढाबाट स्थानीयहरू यो मेलाको निम्ति रमाइलो गर्नको लागि आएका हुन्छन्। साथै यहाँ आज हिजोदेखिको यो फुटबल खेलको यो आज यो अन्तिम फाइनल म्याच रहेको छ। यो आयोजक एक नम्बर र कति नम्बर पो हो यो अर्को? मिग्लाजुङ एकै वडा नम्बर 1 भए तापनि साँझबोटे र यो कोलबोटेको बिचको यो फाइनल म्याच हुँदैछ र अडियन्सहरू माथि पाखा भित्तामा बसेर हेरिरहेका छन्। यस्तो रमाइलो क्षण चाहिँ सायद कमैले मात्रै प्राप्त गर्छन्। ल, यो चाहिँ पानीपुरी छोरी मान्छेले मात्रै खान्छन् भन्ने चाहिँ नसोच्नु होला।
छोरीले भन्दा पनि धेरै खाइसक्यो।
टेस्ट कस्तो छ है? दामी छ नि है।
कान्छीले गुनासो गरिरहेको छ क्या, के भन्नु भएको छ दाइ, तपाईँले मात्रै पास झिकिदिनु भयो यार, अरूले झिक्दिनु।
सुन न, कसरी आयो अरे? साह्रो पऱ्यो है हिँड्न।
हिँड्दै हिँड्दै नि झन्डै यस्तो कामेर कि खोलामा झन्डै बगायो
खोलामा चाहिँ कसले, खोलामा कसले बोक्यो खोलामा?
मेरो भतिज।
ए, अनि यता अस्मितालाई चाहिँ झन्डै बगायो होला होइन?
भिडियो नगर्ने।
यहाँ अब यसको ब्याकग्राउन्डमा अर्कै म्युजिक आउँछ। ए पक्नुहोस् त, पक्नुहोस् त भनेछ। अनि यो तिम्रो कोलबोटेको पहिलो मेला हो कि पहिलो है? पहिलो।
पहिलो मेला त हो, मेला हो कि के हो?
तर यो राँके मेला सानो मेला, ठुलो मेला त माथि दसैँमा लाग्छ।
मिनी मेला हो।
तिम्रो नाम के हो भनिदेऊ त
कसको?
तिम्रो?
सरिता चामलिङ राई।
ओके, यता यो चाहिँ हाम्रो कोलबोटेको राँके मेलाको विशेष यो चप, यसलाई आलु चप भन्छ। उहाँहरू राँके मेला भर्न आउनु भएको छ। उहाँ मेरो नातिनीले ललिपप चुस्दै हुनुहुन्छ। अनि यता मेरो प्यारो भाउजू हुनुहुन्छ। यता हाम्रो साइनो पर्ने हुनुहुन्छ माननीयहरू। अहिले हामी राँके मेलामा छौँ। राँके मेला लगभग लगभग अन्तिम भन्ने क्रममा छौँ। अब केही समय पछाडि अब हामी आफ्नो वासस्थानतर्फ लाग्नेछौँ। यता फेरि मेरो नातिले मोबाइल मात्रै बनाउँदैन, आलुचप पनि बनाउँछ यहाँ।
अहिले नाति आमा भाइरल। मोरङको मिक्लाजुङ 1मा अवस्थित यो राँके मेला कोलबोटेमा वर्षौँ नै लाग्ने यो राँके मेलामा यो राँके मेलाको चेक पारेर महिला फुटबल प्रतियोगिता पनि यो फ्रेन्डसिप म्याच हुँदैछ, जसमा चाहिँ यो मिक्लाजुङ 1मा आयोजक र साँझभोटे बिचको यो खेलमा भर्खर सुरुवात खेल हो। कुनै पनि तर्फबाट स्कोर हुन सकेको छैन।